Welcome and welcome back to my new vlog. फेरि पनि सबैजनालाई स्वागत गर्दै आज चाहिँ बिहान बिहानै है, यही ड्रेसमा छु फेरि है। र आज चाहिँ के भयो भने खासमा म चाहिँ ड्युटी भनेर जाँदै थिएँ घर ड्युटीमा, तर ड्युटीबाट चाहिँ मेरो आज अफ डे रहेछ, त्यही भएर म फेरि फर्किदिन्छु घरतिर फर्किँदैछु है त गाइस। र सबैजना राम्रै होला, म पनि राम्रै छु। त्यही कारणले गर्दाखेरि अर्को ब्लग तपाईँहरूको लागि फेरि आइसकेको छ है त गाइस। मलाई नै थाहा थिएन आज त मेरो अफ डे भनेर है गाइस। ठिकै मेरो आज दिदीको पूजा थियो, त्यहाँ पनि जानु पर्ने है। र आज मेरो ठिकै गएर चाहिँ अब गएर चाहिँ जानुपर्ने हुन्छ गाइस। यस्तो चाहिँ बिहान बिहान भन्दा पनि यस्तै 9 टाइम 9तिर भयो। मलाई बिहानै थाहा, हिजै थाहा भएको भए त म जान्थिनँ नि त हौ, होइन नि, थाहा भएन मलाई त्यस्तो फेरि सिस्टम बनाएको छ भनेर। त्यही कारणले गर्दा चाहिँ आज फेरि फनक्कै फर्केर अघि चाहिँ बसमा गयो, बसमा आज चाहिँ अलिक शान्ति छ है गाइस। हिजो चाहिँ म साह्रै परिरहेको थिएँ, बिमार भएर के भयो भयो के लाग्यो है, एकदम फिभर ज्वरो जस्तो पनि, अन्त यस्तो हात खुट्टा जोइनहरू पुरा हुने गरा छ अरे हौ गाइस, गरा काट्दिनु है। त्यही हो, म तपाईँहरूलाई देखाउँछु पूजामा गएको है, पूजामा के के गरेको सबैजना हामी जानेछौँ है। र हेर्दै गर्नु ब्लग चाहिँ अन्तिमसम्म, अनि मन पनि पराइदिनु। ओके गाइस, भेटौँ है त घरमा पुगेर। ब्लगहरू पनि ल्याउनु सकेको छैन गाइस, बिमारी भएर एकदमै बिमारी छु म चाहिँ, बिमारी हुँदै हुँदै भए पनि तपाईँहरूको लागि ब्लग चाहिँ लिएर आइसकेको छु अर्को है। यस्तो छ म जाने बाटोमा है त गाइस, हेर्दै गरौँ। सन्चो भयो भने त ल्याउँथेँ अलिक, अहिले अलिक बिमारी छु र अलिक एकदम जिउलाई रेस्ट चाहिँदो रहेछ, एकदमै थाकेको छु। जाति भयो भनेर सोध्नु थालिहाल्यो, अब जाति भयो भन्नु पऱ्यो नि त। हिँडिरहेको छु यहाँनिर बाटोमा, अन्त जानुपर्ने हुन्छ अब पूजातिर चाहिँ। कुन त नानी छ, वाइफ त जानु सक्छ कि सक्दैन, प्लान त गरेको सबै जाने भनेर। र के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। यो फुल हेर्नुहोस् है ग्यासम्म टाढा आकाश एकदम ब्लू भइरहेछ। फेरि यो फुल मजाले फुल्दो रहेछ हौ। म के फुल हो नि यो, फुल नै हो कि? ओके गाइस, यहाँ पुगिसकेको छु म चाहिँ नानाको घरमा, नानाको रुममा। अन्त यहाँ पूजाहरू गर्दैछ है गाइस, यहाँनिर ओलोखामा हो। म चाहिँ खिड्कीबाट यस्तो रुममा पुगिसकेको छु र सबै तपाईँलाई देखाइहाल्छु है त। ल पूजा के गर्दैछ कस्तो गर्दैछ है, छैन रहेछ मान्छेहरू बेसी। अन्त यहाँनिर म चाहिँ अघि आएर व्रत बस्नु पाएन, वाइफ र नानी चाहिँ बसिरहेछ बाहिर है त गाइस। ओके, यो चाहिँ नानाको रुम हो, 1 BHK। बाहिर सिटिङ रुममा चाहिँ पूजा गरिरहेछ त गाइस।
तथा लोकान्
म चाहिँ तल जाँदैछु यहाँ काम परेर गाइस। पूजा हुँदैछ, धमाधम हुँदैछ। अहिले चाहिँ ब्रेक के अरे के भन्नु, प्रसाद खाने टाइम, अहिले चाहिँ प्रसाद खाने।
म चाहिँ जाँदैछु यहाँ पनि सामान अलिकति ल्याउनु है त गाइस। ओके, हेर्दै गरौँ कस्तो के हुन्छ है। घाम चाहिँ बब्बल लागेको छ, बब्बल घाम चाहिँ एकदम झिल्ली र मिली।
भन्दछन्, हे ऋषिश्रेष्ठ सुतजी, तिनै कालका ज्ञाता बुद्धिमान यो घोर कलिकाल प्राप्त भएपछि कुन उपायले मनुष्यहरू ईश्वरको भक्तिमा चित्त लगाउनु। कलियुगमा सबैदेखि 88,000 होइन 84 ल्याक्सहरू ऋषिहरू थिए त्यहाँ एकै ठाउँमा बसेर तपस्या गरेर। तर एकजना हुनुहुन्थ्यो सुतजी भन्ने, उहाँ चाहिँ ती 84 भन्दा पनि ठुला हुनुहुन्छ। जस्तै लेम्पोहरूको बिचमा राजा आउनु सबै उठेर मान सम्मान गरे जस्तै उहाँ अचानक आउनु कुरो पनि थिएन, केही थिएन, आउनुभयो। हो, त्यहाँ आउँदा सबैले उठे, सत्कार गरे। सत्कार भनेको होइन मान गरे, सम्मान गरे, उनलाई आफूभन्दा बस्ने ठाउँ अग्लो ठाउँ राखेर। त्यतिखेर ती 84 ल्याक्स ऋषिहरू चाहिँ सोधे, अब यहाँभन्दा पछाडि कलियुग लाग्छ, कलियुग लागेपछि वेद कसैले पढ्दैनन्। जुन वेद छन्, वेद भने हाम्रो हिन्दूको धर्म यति ठुल्ठुलो ग्रन्थ हुन्छ, त्यो कसैले पढ्दैनन्। पढ्यो भने पनि बुझ्दै बुझ्दैन, जान्दै जान्दैन। धर्मशास्त्र भने के हो नाम्चो मिनेन हराउँछ।
हराउँछ।
अनि त्यतिखेर चाहिँ यी मनुष्य मरेपछि कहाँ जान्छन्? प्राणी भनेको हामी, मनुष्य त हामी हौँ। यी मनुष्यहरू पढ्दैनन्, जान्दैनन्, धर्मशास्त्र के हो जान्दैनन्। त्यतिखेर यी मनुष्य मरेपछि कहाँ जान्छन्? यिनीहरूले कहाँ जान्लान्? यिनीहरूले के गर्ला चाहिँ यिनीहरूले धर्म कर्म गर्न सक्लान्? किनकि धर्म कर्म गर्नको लागि त शास्त्र वेदलाई पढ्नुपर्छ, पढ्नै सक्दैन। यति ठुलो ग्रन्थ यति ठुल्ठुला हुन्छन्, ती पढ्नै सक्दैनन्। नपढेपछि धर्मशास्त्र के हो भने जान्दैन। अब तिनीहरूका लागि चाहिँ के गर्ने, के गर्दा चाहिँ यिनीहरूको कल्याण हुन्छ, यिनीहरू मरेपछि भगवान्को धाममा चाहिँ के गर्दा चाहिँ पुग्छन् भनेर चाहिँ ती 84 ल्याक्स ऋषिहरूले चाहिँ ती एकजनालाई चाहिँ क्वेसन गरे। उहाँले भन्नुहुँदैछ, यही सत्यनारायण भगवानको पूजा गर, पाठ गर, नारायणको पूजा गर, शिवजीको पूजा गर, यिनैद्वारा चाहिँ अरू केही गर्न नसके, धेरै ठुल्ठुला ग्रन्थहरू, वेदहरू, पुराणहरू पढ्न नसके तापनि भगवानको पूजा गर, त्यही पूजाले पनि तपाईँको कल्याण हुनेछ भनेर चाहिँ सुतजीले भन्नुहुन्छ यसरी। बुझ्नुभयो नि? व्यक्तिले पाप वा पुण्य कर्म गर्छ, त्यो उपदेश दिने व्यक्ति पनि त्यस पुण्य र पापको भागी बन्दछ। यो कुरा शास्त्रमा निश्चय गरिएको, शास्त्र होइन वेद पुराणहरूमा निश्चय लेखेको छ। धर्मको उपदेश दिने, जीवहरूमा दया गर्ने छल, मान्छेले जीव जन्तुमा कसैले माया गर्दैनन्। बाख्रा भेटो बाख्रा काटेर खाइदिन्छ, भेडो भेटो भेडो काटेर खाइदिन्छ, होइन? कसैले कुनै प्राणीमा माया राख्दैन, जे भेट्यो त्यही काटेर खाइदिन्छ, के को माया? त्यस्ता पापी, कोहीसित नडराउने त्यस्ता पापीलाई चाहिँ के गरेर चाहिँ धर्ममा मन लाग्छ भनेर यहाँ भने। त्यस्ता चार थरीका मनुष्य हुन्छन् अरे। भगवान विष्णुको समान हुन् भनेर जान्नु जो व्यक्ति ज्ञान पाएर पनि त्यो ज्ञान अर्कालाई दिँदैन। तपाईँले जान्नुभएको छ, कुनै कुरो जानेको छ, त्यो कुरो जानेर नै अर्कालाई दिँदैन अरे। त्यस्ता व्यक्तिसित ज्ञान स्वरूप हरि प्रसन्न हुँदैनन् अरे। भगवान त्यस्तो मान्छेसँग कहिले खुसी हुनुहुँदैन अरे। जो मानिस ज्ञानरूपी रत्नहरू दिएर अथवा धन दिएर अर्कालाई सन्तुष्ट पार्छ, यस मानिसलाई मनुष्य रूप धारण गरेका स्वयं श्रीहरि नै हुन् भन्ने जान्नु। कुन तपस्याले वा कुन व्रतले मनमा इच्छा गरेको फल प्राप्त हुन्छ, बुझ्नुभयो नि यति त। त्यो हामीहरू सुन्ने इच्छा गर्दछौँ, तपाईँ सुनाउनुहोस्। हे सुतजी, तपाईँ सबै वेद वेदाङ्ग ज्ञाता हुनुहुन्छ। यो कुरा बुझाउन तपाईँ बाहेक अन्य कसैले पनि सक्दैन, किनकि व्यासजीले तपाईँलाई धेरै सिकाउनु भएको छ। व्यासजी भनेको यी चारवटा वेद, 18वटा पुराण, 6वटा शास्त्र, 108वटा उपनिषद, यी लेख्ने चाहिँ वेदव्यासजी हुनुहुन्छ। यी सबै लेख्ने चाहिँ भगवानै हुन् वेदव्यासजी भने, विष्णुको अंश एउटा अवतार। उहाँले मात्रै जान्नुहुन्छ।
उहाँले उहाँसँग बसेर सुतजीले चाहिँ बसेर जस्तै स्कुलमा गएर टिचरसँग नानीहरूले पढे जस्तो त्यसरी पढ्नु भएको थियो। उहाँले मात्रै जान्नुहुन्छ त अरूले त जान्दैनन्। अनि कसले के गर्ने त भनेर सोध्नु हुँदैछ, कसरी गर्ने त भनेर फेरि अर्को अध्याय सुरु भयो। सुतवाच धन्योसि त्वं मुनि श्रेष्ठ त्वमेव वैष्णवाग्रणी यता समस्त लोकानां हिमता च सर्वदा। यस्तो प्रश्न सुने सुतजीले भन्नुहुन्छ, अब ती अघि 84 ल्याक्सका जुन ऋषि आउनुभयो सुतजी ठुलो आसनमा राखेर अग्लो आसनमा राखेर सोद्धा चाहिँ उहाँलाई फेरि उनले भन्नुहुँदैछ, अब तपाईँहरू धन्य हुनुहुन्छ, विष्णु भक्तहरूका माझमा पनि तपाईँ नै श्रेष्ठ हुनुहुन्छ भनेको चाहिँ सबैभन्दा भक्तहरूमा श्रेष्ठ हुनुहुन्छ भनेर चाहिँ सुतजीलाई भन्नुहुन्छ। किनकि प्रत्येक क्षण सबैको हित गर्ने इच्छा राख्नुहुन्छ, होइन, सबैलाई चाहिँ भलो होस्, राम्रो होस्, गरेर खाओस्, धन सम्पत्ति कमाओस् भन्ने जसका मनमा हुन्छ त्यस्तोको मात्रै, त्यस्ताले गरेको सोचेको मात्रै पूर्ण हुन्छ। अर्कालाई नराम्रो सोच्नु पनि भएन, नराम्रो हेर्नु पनि भएन, राम्रो सोचेर राम्रो जो यस्तो होस् भनेर चाहिँ त्यस्ताको मात्रै राम्रो हुन्छ भनेर। तपाईँले जुन कुरा सोध्नुभयो त्यो पाप नाश गर्ने कथा म भन्छु सुन भन्नुभयो। हे शौनक, तपाईँले जुन कुरा सुतजी भन्नुहुन्छ, कुनै समयमा देवर्षि नारद, नारदजी जान्नुहुन्छ नि, वीणा बजाउने नारायण नारायण भन्ने हिँड्नुहुन्थ्यो नि, उहाँलाई नारायण पिक्चरमा देख्नुभएको नि।
देखेको मैले। पिक्चरमा।
अर्काको अनुग्रह अर्थात् दयाको कामनाले सबै लोकहरूमा डुल्दै यस पृथ्वी लोकमा आए। नारदजी एकै ठाउँमा एउटा गाई दुहुँदा जति बेर लाग्छ त्यति बेर पनि बस्न सक्नुहुँदैन। उहाँलाई श्राप पाएको छ नि, श्राप भनेर जान्नुहुन्छ? श्राप पाएको छ नारदजीले। एउटा गाई दुहुन कति बेर टाइम लाग्छ, कति बेर लाग्छ? 5-6 मिनट त लाग्दैन नि। एउटा टिक्कै दुध दिने गाई छ भने त 5-6 मिनटमा गाई दुहिसकिन्छ, न त थोरै थोरै दुध दिन 5-6 मिनट पनि लाग्दैन एउटा गाई दुहुन, होइन?
लाग्दैन। अहिले त मेसिन छ, झन् छिटो हुन्छ।
मेसिनले त झन् छिटो दुहिदिने, होइन? त्यस्तै प्रकारले नारदजीलाई श्राप पाएको छ, होइन? त्यति बेर पनि बस्न सक्दैन। ती नारदजी सबै स्वर्गहरू कता कता घुम्दै घुम्दै देवताहरूको लोकहरू, ब्रह्मजीको लोक, कता कता सूर्य लोक, चन्द्रमा लोक, भगवान् शङ्करजीको बास भएको ठाउँमा घुम्दै घुम्दै पृथ्वीमा चाहिँ मनुष्यहरू चाहिँ के गर्दैछन्, के खाँदैछन् भन्दै घुम्दै घुम्दै आउनुभयो अरे यहाँ संसारमा चाहिँ, होइन? अनि पृथ्वीमा लोकमा आए। त्यहाँ सम्पूर्ण व्यक्तिहरूलाई अनेक थरीका क्लेशले दुःखी योनिमा उत्पन्न भएका आफ्नो भाग्यको कष्ट दुःख भोगिरहेका देखे अरे, होइन? हामीले पाप गर्छौँ अन्त हामीले भोग्नु पर्यो नि त, होइन? त्यस्ता मनुष्य देखे अरे। मनुष्यले पाप गर्छ अनि आफै पाप गर्छ अनि आफैले दुःख त भोग्नु पर्यो नि। नराम्रो आफैले काम गर्छ, नराम्रो त आफै भोग्नु पर्यो। त्यस्तो देख्नु भयो अरे ती नारदजीले। तपाईँलाई बुझाउनु लागि ल, सरल भाषामा भनेको। त्यहाँ अब आए, त्यहाँ देखेपछि त अब दया लाग्यो नारदजीलाई, त माया लाग्यो। त्यस्तो दुःख किन युक्तिले नाश, यस्तो दुःख कुन युक्तिले नाश होला भने, होइन? यस्तो मान्छेलाई यति दुःख गरे, यस्तो दुःख भयो, के भएर चाहिँ यस्तो दुःख भयो भनेर चाहिँ नारदजीले चाहिँ सम्झिनु होला, हो यी मान्छेलाई त साह्रै दुःख भएछ, अब के बुद्धि लाउँदा चाहिँ यिनीहरूलाई चाहिँ सुख हुन्छ, यो दुःख चाहिँ कसरी नाश हुन्छ, मेटिन्छ, कसरी चाहिँ सुख हुन्छ भनेर चाहिँ नारदजीले सम्झिनु भएछ। अनि चित्तमा लिएपछि उहाँले अब सोच्नु पुग्न सक्नु भएन, सिधै भगवान् विष्णुको लोकमा जानुभयो। अब यी मनुष्यलाई दुःख भयो, यिनीहरूलाई सुख कसरी हुन्छ भनेर सिधै भगवान् भएको ठाउँमा सोध्नको लागि, होइन, विष्णु लोक पुगे। त्यहाँ स्वच्छ श्वेत वर्ण भएका चार बाहु भएका, होइन, भगवान् विष्णुका चारवटा हात थिए, होइन, एउटामा शङ्ख, एउटामा चक्र, एउटामा गदा, एउटामा पद्म बोक्नु भएको थियो। भगवान् विष्णुले चार हातमा चार थोक बोक्नु भएको थियो, धारण गरेका वनमाला सुशोभित ठुलो माला लाउनु भएको थियो गलामा। यस्ता भगवान् नारायणलाई देखेर देवर्षि स्तुति गर्न लाग्यो, हात जोडेर चाहिँ बिन्ती बिसाउन थाले, हे भगवान् भनेर चाहिँ उहाँले अनि लाग्दा भई बाणी र मनभन्दा पनि पानी पर अर्थात् बाणी र मनले पनि ग्रहण गर्न नसक्ने अपरिमित शक्ति भएका हजुरलाई कोटी कोटी नमस्कार। अनि मुखले र मनले र सम्झेर दिमागले लाएर सोच्न नसक्ने तपाईँ त्यस्तो हुनुहुन्छ, म के मेरो मुखले के मनले सोच्छु, के स्तुति गर्नु तपाईँलाई, के श्लोकहरू मन्त्र पढेर के नमस्कार गर्नु, म यस्तो तपाईँलाई जान्न सक्दिनँ।
तपाईँ त्यस्तो महान हुनुहुन्छ, मेरो बिन्ती मेरो दुःख सुनिदिनुहोस् भन्नुभयो। कसले भन्नु त्यसो भन्दा नारदजीले। नारदजीले भगवान विष्णुलाई भन्नुभयो, हे ईश्वर, हजुर आदि मध्य र अन्त्य होइन, सृष्टि नै तपाईँले गर्नुहुन्छ, यो सृष्टि चलाउनु पनि तपाईँले नै हुन्छ, यो संहार यो सृष्टि सकिँदा पनि तपाईँले गर्नुहुन्छ, तपाईँ त्यस्तो वाला हुनुहुन्छ भन्नुभयो होइन। स्थितिदेखि रहित निर्गुण हुनुहुन्छ होइन, कुनै कारण हुनुहुन्छ, तपाईँ यस्तो हुनुहुन्छ भनेर हामीले भन्न बोल्नै सकिँदैन, त्यस्तो भगवान हुनुहुन्छ। फेरि सबै प्राणीहरूका निम्ति सगुण रूप धारण गर्नुहुन्छ होइन, जस्तो मान्छेले सोच्छ त्यस्तै रूप लिएर आउनुहुन्छ अरे भगवान्ले। हामीले एउटा सुनको औँठीमा भगवान्को विष्णुको प्रतिमा राखेर पूजा गर्यौँ होइन, यहाँ त्यस्तै लेखेको छ है त। भगवान्लाई जुन चिजमा राखेर म भगवान्को पूजा गर्छु भने जुन चिजमा एउटा ढुङ्गो राखेर, एउटा सुन राखेर, एउटा पैसा राखेर, के राखेर पूजा गर्यो उहाँ त्यही रूपमा आउनुहुन्छ होइन। हामीले एउटा सुनको औँठी राखेर भगवान् विष्णुलाई सम्झेर भगवान् विष्णुको पूजा गरेको भनेर सम्झेर पूजा गऱ्यौँ, भगवान् त्यस्तै हुनुहुन्छ। जुन मनमा मनुष्यले जुन मनमा सोचेर चाहिँ विष्णुको पूजा गर्छ त्यस रूपमा देखिनु हुने तपाईँलाई शास्त्र पुराण रूपले सद्भक्तले कष्ट निवारण गर्नुहुन्छ होइन। हजुरले जे सोचेर आउनुहुन्छ त्यही मनले हजुरले सबैको कष्ट नाश गरिदिनुहोस् भनेर भन्नुभयो। नारदले यस प्रकार स्तुति गरेको सुनि विष्णु भगवान आज्ञा गर्नु, हे देवर्षि, हे नारद, तिमी के काम परेर यहाँ आयो? वैकुण्ठ जानुभएको छ नारदजी, तिमी किन आयो यहाँ भन्नुभयो। तिम्रो के इच्छा छ? इच्छा के छ? हे मुनि, मलाई भन, म तिम्रो इच्छाको समाधान। पूजा व्रत गर्नाले मनुष्यका सबै मनोरथ निश्चयपूर्वक पुरा हुन्छन्। विशेष गरेर कलियुगमा यस मर्त्यलोकमा यही एक सानो राम्रो उपाय छ।
ल गाइस, पूजा चाहिँ धमाधम हुँदैछ भित्र है। अन्त म चाहिँ बाहिरबाट रेस्ट गर्न अलिकति आएको थिएँ। अनि मैले यहाँनिर त्यो पण्डितको अलिकति कथाहरू हुन्छ नि, भगवान्को कथाहरू, त्यस्तो पनि राखिदिएको छ है। राम्रोसँगले हेरिदिनुहोस् है। आज यहाँनिर भरे लाग्छ होला, यस्तै 4 टाइम 4 PM सम्म, भरे बेलुका 4 बजीसम्म लाग्छ होला। र राम्रोसँगले सुनिदिनुहोस्, हेरिदिनुहोस् है त। Okay guys, hello guys, आज फेरि त्यही ब्लग अर्को दिनमा आइसकेको छ है त। हिजो कन्टिन्यू गर्नु पाएन है, र आज गर्दैछु ड्युटी जाँदै गर्दाखेरि। ल है त। ओके गाइस, म चाहिँ पुग्न आँटेको जस्तै हो। अब हिजो पनि स्टार्टिङमा यही ड्रेसमा थियो, एन्डिङमा पनि अब यही ड्रेसमा है गाइस। के भन्नु तपाईँहरूलाई, आजको मौसम चाहिँ एकदम क्लाउडी भएर धुम्मिरहेछ है गाइस, पुरा बिसन्चो भएर फेरि है, त्यही माथि एकदमै गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। बिमारी हिजो चाहिँ अलिक कन्टिन्यू गरेर गर्न सकिनँ, रात पनि पऱ्यो र त्यहाँ अलिकति सघाउनु पनि पर्थ्यो त कामहरू, त्यही कारणले गर्दाखेरि कन्टिन्यू गर्न सकिनँ है त गाइस। यस्तै छ जिन्दगी। ओके गाइस, आजको ब्लग चाहिँ यतिमा स्टप गर्छु है त गाइस। म ड्युटी पुग्न आँटेको छु है। तपाईँहरूको लागि अर्को ब्लग फेरि ल्याउँदैछु, एकदम बबल बबल। मेरो युट्युब फ्यामिलीले सबैजनालाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ मलाई है, त्यसको लागि एकदमै सल्युट छ सबैजनालाई। त्यही भन्न चाहन्छु, अझै माया गर्दै गर्दै गइदिनुहोस् है त गाइस। ल आजको ब्लग चाहिँ यतिमै स्टप गर्छु र म ड्युटी पुग्न आँटेको छु। अलिक बिसन्चो पनि छु म, त्यही भएर बोल्नु पनि सकेको छुइनँ, त्यस्तै छ guys. Okay bye, see you next ब्लगमा, take care.